तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
2022 जि.टी.ए.चुनावका निम्ति जुन 3 तारिक कालेबुङका तेह्रैवटा समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वारहरूले बुझाए नामाङ्कन पत्र। 2022 जि.टी.ए.चुनावका निम्ति जुन 3 तारिक कालेबुङका तेह्रैवटा समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाए। यसैगरी गोरुबथान खण्ड अन्तर्गत 43 नम्बर समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वार जोन ब्रिटो ब्यानर्जी, 44 नम्बर समष्टिबाट समीर थापा अनि 45 नम्बर समष्टिबाट पेमा दोर्जे मोक्तानले समेत नामाङ्कन पत्र बुझाएका छन्।
नमस्ते है, म समीर थापा, सामसिङ कुमाई 44 नम्बर समष्टि अन्तर्गत है। र विशेष आज हामी धेरै उत्सुकता छौँ है। अब यो जिटिए क्षेत्रमा सर्वप्रथम हाम्रो यो एउटा जनताको राज ल्याउनुको लागि हामी अगाडि आएको। हामी सम्पूर्ण हाम्रो पार्टीको जति पनि हाम्रो जिटिए इलेक्सन लड्दैछ, नोमिनेसन हामीले फाइल गरेको छौँ र सम्पूर्णको एउटै हाम्रो मेन जनताको राज अगाडि ल्याउनु छ। र विशेष हाम्रो 44 नम्बर समष्टिलाई लिएर हेर्दाखेरि चाहिँ हेर्नुहोस्, हामी 43 नम्बर समष्टि र 45 नम्बर समष्टिको बिचमा परेको एउटा भूभाग हो, जो चाहिँ हामीलाई एकदम चपेटमा परेर हामी बसिरहेको छौँ 44 नम्बर समष्टि चाहिँ, जसमा चाहिँ हाम्रो मेरा कम्पेयर टु तपाईँ 43 नम्बर समष्टिमा हेर्नु भने धेरै प्रकारको व्यवस्थाहरू, जस्तै तपाईँको हस्पिटल हेऱ्यो भने तपाईँहरूको त्यहाँनिर बिपिएचसी छ है, के भन्नु रोड हेर्नु, रोड एकदमै हाइवे रोड भएर गएको छ, त्यहाँनिर बिडिओ छ, बिडिओ अफिस छ, थाना छ होइन, अब त्यहाँ पिएलआरओ अफिसहरू छ, स्कुलहरू राम्रो राम्रो स्कुल छ, कलेज पनि दुईवटा एकदम राम्रो हाई कलेज बनिसक्यो, डिग्री कलेज भयो है, आइटिआई कलेज भयो। अनि यो प्रकारको व्यवस्थाहरू एकदम राम्रो छ 43 नम्बर समष्टिमा। त्यसै गरेर तपाईँले यता यसपट्टि हेरेर जानुभयो भने, हामीदेखि पल्लोपट्टि हेरेर जानुभयो भने 44 नम्बर 45 नम्बर समष्टिमा पनि उहाँनिर पनि रोडको कन्डिसन राम्रै छ है, स्कुलहरू भयो भने त्यहाँ मोडल स्कुल बनिसक्यो, त्यहाँनिर 4-5वटा त हायर सेकेन्ड्री स्कुलहरू छ। हस्पिटलमा तपाईँको पिएचसी छ त्यहाँनिर, त्यहाँको जनतालाई, त्यहाँको जति पनि साधारण जनतालाई उहाँ एकदम सजिलो फर्स्ट एड गर्नुको लागि छेउको नजिकमा पिएचसी हस्पिटल लिएर जानु सक्छ। एम्बुलेन्सको फेसिलिटिजहरू छ, सबै कुरोको फेसिलिटी मोटामोटी तपाईँको त्यहाँको व्यवस्थाहरू हाम्रो व्यवस्था भन्दाखेरि एकदम राम्रो छ 44 नम्बर समष्टिको भन्दा। र हाम्रो 44 नम्बर समष्टि चाहिँ एकदम यो चिजबाट टोटल्ली हामी वञ्चित छौँ। हाम्रोमा न आइदर हस्पिटल, न त हस्पिटल छ हाम्रोमा एउटा कुनै एउटा सानो होइन पिएचसी या सुस्वास्थ्य केन्द्र पनि छ है, न त हाम्रोमा रोडै राम्रो छ, न हाम्रोमा स्कुल छ। एउटा यत्रो इन्टायर 44 नम्बर समष्टिमा एउटा हायर सेकेन्ड्री स्कुल मात्रै छ, एकदम दुर्भाग्यको कुरो हो। अनि हाम्रोमा हामीले जनसङ्ख्याको हिसाबमा हेऱ्यौँ भने आज हाम्रो जग्गामा मोडल स्कुल तयार हुनुपर्ने हो। स्कुलको जुन पपुलेसन के अरे स्टुडेन्टहरूको जुन रेसियो हेऱ्यो भने आज हाम्रो जग्गामा मोडल स्कुल एकदम हुनुपर्ने हो। यो हामीले यसको लागि अगाडि बढ्नुपर्ने हो। त्यसै गरेर तपाईँको अब वाटर सप्लाई पनि, पानीको पनि धेरै प्रब्लम छ हाम्रो जग्गामा। अनि धेरै यस्ता चिजहरू छ जो आधा कल्चो भएको छ। जस्तै तपाईँको हाम्रो जग्गामा पनि 30 बेडेड हस्पिटल आएको हो, सरकारी सहुलियत बनिएको हो, त्यो आधा कल्चो बनियो, यत्रो लाखौँ पैसा हाम्रो सरकारबाट आएर त्यहाँ युटिलाइज त्यहाँनिर चलाइयो, तर अहिलेसम्म कसैले हाम्रो जति पनि 44 नम्बर समष्टिको इन्टायर जनताहरूले उपभोक्ता गर्न सकेको छैन। त्यसरी नै त्यो हेल्थ सेन्टर 2006मा हेल्थ सेन्टर एउटा बनियो, बिल्डिङ बनियो है, त्यो ताला लागेको लागेछ, अझसम्म पनि त्यो ताला लागि नै रहेको छ। अब आरओ अफिसको कुरा हेर्दाखेरि आरओ अफिस हेर्नुहोस्, हाम्रो जग्गामा आरओ अफिस पनि बनिएको छ त्यहाँनिर, तर अहिलेसम्म कसैले खोल्ने आँट गरेन, त्यो अफिसलाई खोलेर सञ्चालन गर्ने कसैले पनि यो गर्नु सकेको छैन। र हाम्रोमा यति ठुलो ठुलो नेताहरू छ 44 नम्बरमा, धेरै धेरै नेतृत्व गर्नुहरू छ जो इन्टायर ब्रान्चलाई, इन्टायर गोरुबथान ब्रान्चलाई नै उहाँहरूले लिडिङ गरेर हिँड्नुहुन्छ। तर पनि किन चाहिँ हामी 44 नम्बर समष्टि चाहिँ किन पछि भएको, हामी किन 43 भन्दा किन 45 भन्दा हामी पछि भएको, एकदमै पछि ब्याकवर्ड किन भइरहेछौँ? त हाम्रो सोच के हो भन्दा हामी पनि 43 नम्बर समष्टि जस्तो, 45 नम्बर समष्टि जस्तो त्यत्तिकै हाम्रो व्यवस्था, त्यत्तिकै हाम्रो हामी पनि फरवर्ड हुन चाहन्छौँ, यो जग्गालाई फरवर्ड बनाउन चाहन्छौँ, यो जग्गालाई इन्टायर व्यवस्थालाई हामीले बनाउन चाहन्छौँ भन्ने मेरो एउटा अठोट सङ्कल्प लिएर म अघि आएको छु। र thank you so much है। म सम्पूर्ण मेरो 44 नम्बर समष्टि जनताहरूलाई या समष्टिको आमा बाबु दाजु है। सबैजनालाई भन्न चाहन्छु कि हामीलाई सहयोग गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् र हामी यस हाम्रो जति पनि यो भिजनहरू लिएर हामी आएको छौँ यसलाई हामीलाई सफल बनाउनु लागि हामीलाई तपाईँहरूले एकदम सहयोग गरेर अगाडि बढाइदिनुहोस्। धन्यवाद।
र विशेष गरी है तपाईँले जुन कुराहरू गर्नु एकदमै राम्रो कुराहरू गर्नुभयो होइन। अनि मेरो चाहिँ विशेष क्वेसन चाहिँ के हो भने 25 पार्ट त एकदमै धेरै छ, धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अहिले है अघि आइरहेको छ र एउटा नयाँ पार्टीलाई एउटा तपाईँको समष्टिमा के भोट देला त कतिको स्योर हुनुहुन्छ यसको विषयमा तपाईँ?
हेर्नुहोस्, हरेक जग्गामा यदि तपाईँको संसारको कुनै पनि जग्गामा तपाईँ जानुभयो भने त्यो जग्गामा यदि कुनै रिफर्मेसन ल्याएको छ भने नयाँ परिवर्तनै ल्याएको छ। तपाईँको से फर इक्जाम्पल हाम्रै जग्गामा पनि पहिलादेखि नै यसरी चेन्जेस आउँदै गरेको छ है। नयाँ परिवर्तन, नयाँ चिजले नै, नयाँ समयले नै यो आउने भविष्यको जुन आउने जुन भावी पिँढीको भविष्य राम्रो बनाउँछ भन्ने हामी आशा राखेको छौँ र परिवर्तन गर्नु एकदमै हामीलाई जरुरी देखेको छौँ हाम्रो जग्गामा। किनभने एउटै मानसिकता भएको मान्छेले काम गर्दाखेरि चाहिँ त्यही मानसिकता मात्रै भइरहन्छ। त्यो मानसिकताको डेभलपमेन्ट नयाँ तरिकाको सोच्ने उसकोमा त्यो मानसिकता पुगेको हुँदैन। उहाँले जे पहिला सोचेको थियो 86को टाइममा त्यही नै उहाँहरूको त्यो सोच छ। तर परिवर्तन चाहिँ के हो, हामी चाहिँ एउटा युथहरू चाहिँ नयाँ तरिकाले, एउटा मोडर्न तरिकाले, बौद्धिक तरिकाले सोच्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले हामीले त्यो लजिकमा हेरेर काम गर्ने गर्छौँ। जस्तो तपाईँलाई म एउटा सानो इक्जाम्पल भन्छु, हेर्नुहोस्, हामीले हाम्रो जग्गालाई मात्रै नसोचेर, यो 44लाई मात्रै नसोचेर आज 44 नम्बर समष्टिको मार्केट हब्स हो त्यो, त्यहाँनिर हाम्रो मान्छे एकदमै आउजाउ गर्नु जान्छ, त्यहाँनिर जान्छ, बस्छ, धेरै प्रकारको सब्जीहरू है सरसौदा गर्नु जान्छ। तर यति बिना प्रब्लम छ त्यहाँनिर कि एउटा पब्लिक टोइलेट पनि छैन। त्यहाँनिर धेरै असुविधा छ हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई धेरै असुविधा हुन्छ। तर यो चिजमा पनि हामीले सोच्नुपर्छ, त्यहाँको जति पनि या लिडरसिप भनौँ या पदाधिकारीहरू अन्डरमा पर्छौँ, हामी पनि एक उहाँहरूसँग एउटा डिस्कसन गरेर त्यो प्रकारको पब्लिक हामीले त्यो पब्लिक टोइलेट बाथरुम है र पब्लिक यो प्रकार पब्लिकलाई राम्रो कुरो यसरी जो व्यवस्था गर्नुको लागि चाहिँ उहाँहरूसँग हामीले डिस्कसन बसेर त्यो चिजमा हामीले गरी अझै उत्तम यो प्रकारको हामीले सोच ल्याउनुपर्छ। तब मात्रै हामी हाम्रो जग्गा, हाम्रो ठाउँलाई अगाडि बढाउन सक्छौँ।
तपाईँहरूकै पार्टीबाट हाम्रो पार्टीबाट पनि धेरै विद्रोही भएर अहिले निस्किरहेको छ है, धेरै विद्रोही भएर निस्किरहनु, धेरैले आफ्नै आफै इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा नामाङ्कन पत्र बुझाइरहेको छ र यस्तो आफ्नो पार्टीमै मेलमिलाप छैन, यो के जग्गा के बनाउँछ भन्ने एउटा जग्गा के डेभलप गर्ला भन्ने एउटा मान्छेमा नराम्रो मेसेज गइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, एउटा हाम्रो हात एउटा औँला है, पाँचवटा औँला हुन्छ, पाँचवटा औँला मात्रै हाम्रो औँला बराबर हुँदैन है। र सबै मान्छेको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ। कोही स्वार्थमा बसेको हुन्छ भने कोही आफ्नो कामले अगाडि बढेको हुन्छ होइन। त्यो आफ्नो आफ्नो मानसिकता हो। कसैले अब त्यो टिकटको लागि त्यो उही सोचेर काम गर्नु आएको छ कि, या कसैले होइन म यो जग्गामा बसेर एउटा सोसियल सर्भिस जनसेवक भएर काम गर्न चाहन्छु भनेर सोचेर आएको हुन्छ। टिकट भन्ने कुरो हेर्नुहोस्, यो एउटा के हो भनेदेखि अब एउटा पार्टीमा एउटा राम्रो काम गरेर जसले एउटा अगाडि एउटा नेतृत्व राम्रो तरिकाले गरेको छ त्यसैलाई नै उहाँ बाहिर के अरे उहाँ माथिबाट पनि जस्तो श्रीमान अजय एडवर्डले चुन्नुभएको हो र त्यसमा नै म उयो छु। र त्यो सानसानो कुरोमा त्यो मन दुखाएर यहाँ मैले टिकट पाइनँ, यो गरिनँ, अब त्यो मनमिटाउ गरेँ भने चाहिँ अब त्यो कहिले पनि मिल्नु सक्छ जस्तो लाग्दैन, कहीँ पनि गएर एडजस्ट हुन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद। सर्वप्रथम म शिक्षासित संलग्न व्यक्ति। मैले कहिले पनि पोलिटिक्समा आउँछु भनेर सोचेको थिइनँ, मलाई कहिले आउनु मन लागेको थिएन। तर गोरुबथानलाई धेरै वर्षदेखि मैले निहालेर हेर्दै आउँदैछु। त्यहाँ मैले परिवर्तन केही पनि देखेको छुइनँ। शिक्षा हेर्नुहोस्, मेरो प्रथम प्राथमिकता नै शिक्षा हो। शिक्षा कस्तो हुनुपर्छ त्यो मैले सोचेको छु, किनभने मैले मेरो स्कुललाई कस्तो प्रकारले सञ्चालन गरेर त्यहाँबाट निस्केर विद्यार्थीहरू गएर बाहिर राम्रो शिक्षा आर्जन गरिरहेको छ, निटहरू पास गरिरहेको छ र हामी गर्न सक्छौँ। गोरुबथानको यो सबै कुराहरू देख्दाखेरि मलाई आफू चाहिँ निस्किनुपर्छ अनि केही गर्नुपर्छ, किनभने हामी 35 वर्ष भयो शासनमा, पहिला एउटा पार्टीले चलायो, त्यसपछिबाट अर्को पार्टी आयो, के भयो, तपाईँहरू सबैलाई थाहा छँदैछ, नेताहरू धनी हुने काम भयो, ठेकेदारहरूसित गठबन्धन हामीले भनिरहेछौँ, बारम्बार भनिरहेको छौँ। त्यो बाहेक अरू के भयो? साधारण खाली खुट्टा जनता, तपाईँहरू आज बस्ती बस्तीतिर जानुभयो भने म बस्ती बस्ती घुमेँ, देखेँ, मान्छेहरूको अवस्था यति नराम्रो अवस्था छ, यति दयनीय अवस्था छ। तर आज उनीहरूको निम्ति सरकार गाउँ गाउँमा पुगेको छैन, सरकार पुगेकै छैन। जिटिए चलेको यत्रो वर्ष भइसक्यो, जिटिए चलायो, तर जिटिएमा कति फन्ड आयो, हाम्रो समष्टिमा कति पैसा आयो, अनि कतिवटा कामहरू भयो, के भयो, त्यसको हिसाब किताब छैन। अब चाहिँ जनताको राज ल्याउनको निम्ति, जनतालाई त्यो सबै सहुलियतहरू सरकार प्रत्येक गाउँ बस्तीमा पुग्नको निम्ति शिक्षा जस्तो क्षेत्रमा संलग्न भएर पनि आज समाजको निम्ति गोरुबथानलाई, भोलिको गोरुबथानको परिकल्पना गरेको छु मैले। भोलिको गोरुबथानको अनुहार कस्तो हुनुपर्छ मैले परिकल्पना गरेको छु।
हजुर सर, तपाईँलाई अलिकति रोक्नु चाहिँ, तपाईँले गोरुबथानको परिकल्पना र गोरुबथानलाई चेन्ज गर्ने कुराले गर्दा म अघि आएको भन्ने कुरा राख्नुभयो है। तर गोरुबथानमा तपाईँहरूकै पार्टीबाट पनि धेरैजना विद्रोही भएर बाहिर निस्के र इन्डिपेन्डेन्ट क्यान्डिडेटको फर्म भर्दैछन् है। र आफ्नो पार्टीको भित्रमै पनि तपाईँहरू एउटा मेलमिलाप छैन, एउटा नयाँ पार्टीलाई के गोरुबथानको जनताले भोटहरू दिला? तपाईँ जित्छु भन्नेमा कतिको स्योर हुनुहुन्छ यो बारेमा?
हेर्नुहोस्, सबैको आफ्नो आफ्नो विचार हुन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट अहिले हाम्रो कन्स्टिट्युन्सीमा मात्रै 8वटा भइसक्यो।
हजुर
हाम्रो पार्टीबाट मात्र होइन, तपाईँहरूले समस्त पहाडभरि देखिरहनु भएको छ, सबै यति थुप्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अहिले उठिरहेको छ। त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो। तर हाम्रो पार्टीभित्र यसरी विद्रोह गरेर इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको भनेर मलाई जानकारी चाहिँ छैन है। अनि तपाईँको अर्को प्रश्न के थियो?
हजुर, इलेक्सनको समय आयो, लास्ट आइपुगेको समयमा पार्टीबाट धराधर रूपमा शीर्ष नेताहरूको रिजाइन हुँदैछ, यसको मेन कारण के होला?
हाम्रोतिर शीर्ष नेताहरूको, तपाईँले हाम्रो पार्टीको भन्नुभएको,
हजुर, तपाईँको पार्टीको।
त्यो अब उहाँहरूको आफ्नो आफ्नो सोच हो। हाम्रो गोरुबथानमा शीर्ष नेताहरूले यसरी रिजाइन गरेको अहिलेसम्म जानकारी छैन मलाई चाहिँ।
समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.